गाउँकी छोरी घाँस दाउरा गरी रमाउँथे वनमा।
यो इलामको सुन्दर ठाउँ कन्यामको काल्पनिक घटना हो, जहाँ हिन्दू केटी र क्रिस्चियन केटाबीच छुट्नै नसक्ने गरी माया बसेको हुन्छ।
उमेर बढ्दै गएपछि माया लाग्यो मनमा। फेसबुकमै भयो रमाइलो गफ बिस्तारै भेटियो।
यिनी दुईजनाको कथा बोकेको नेपाली टेलिसिरियल हो विनाश।
नमजासँग चोटै चोट पाए। त्यो गफ बिस्तारै भेटियो। नमजासँग चोटै चोट पाए कलेजी रेटियो। म हिन्दू अनि क्रिस्चियन रहेछ उसको धर्म त। छुट्याए हामीलाई एउटै थियो दुवैको मर्म त। उसैको याद आएर होला निदाउन रातिमा। चिच्याउँछु रुन्छु मुड्कीले आफ्नै हिर्काउँछु छातीमा। बिहेको कुरा चल्दैछ घरमा ऊ कहाँ छ थाहा छैन। जिउँदो लासम्म बोकेर लाने मलाई पा छैन। काटी छु हात साह्रै यातना पायो के नसाले। छोडेन मलाई सताउन कहिल्यै शनिको दशाले। लाग्दैन आश केही छैन खास विनाश। लाग्दैन आश केही छैन खास विनाश। लाग्दैन आश केही छैन खास विनाश।
ए छोरी सुनिता, उज्यालो भइसक्यो, कति सुतिरहेको, उठ अब।
यो मम्मी कति कराउनुहुन्छ कि आफूलाई कस्तो निद्रा लागेको छ।
छोरी मान्छे भएर भाले नबास्दै उठ्न पर्छ। अर्काको घर जाने जात भोलि यस्ती र उस्ती भनेर कुरा काट्छन्। त्यसैले सबै काम माइतमा जानेको राम्रो।
हजुरले भन्दा त मलाई मेरै हजुरआमाले माया गर्नुहुन्थ्यो। अहिले बिरामी भएर हस्पिटल जानुभएको छ। आमा आएपछि म हजुरसँग बोल्दै बोल्दिनँ।
मुख सम्हालेर बोल है छोरी, अहिले म छोरी छोरी केही भन्दिनँ फेरि।
हे भगवान, फेरि यो आमा छोरीको झगडा सुरु भयो। हे शान्ति, यो छोरीलाई गाली नगर भनेर तिमीलाई कतिचोटि भनिसकेँ।
ऊ अर्का आए फेरि दुधका साँची बिरालो, तिनले नै हो कि छोरीलाई टाउकोमा टेकाएका।
अनि छोरीलाई टाउको माथि नटेकाए खुट्टा मुनि कुल्चिन्छन् त। आफू पनि माया नगर्ने, बाबाले माया गरेको पनि देखिन सहने।
छोरी, तिमी पढेर बस, म गर्छु घरको काम। जाऊ त गाग्री लिएर आऊ, म पानी लिएर आउँछु।
के लाटाले पापा हेरेकी जस्तो हेरेर जा दैलो खोल, नत्र लपेटा लगाइदिन्छु नि फेरि।
बुवा, हजुरले किन दुःख गर्नुभएको? भैँसी दुहुन त बाबालाई लगाएको भए पनि हुन्थ्यो नि।
के गर्नु, भैँसी एक हाते छ, मलाई भन्दा अरूले कसैलाई दिँदैन। बरु यो दुध मम्मीलाई तताउनु देऊ, म गोबर फाल्छु।
बिचरा बुढेसकालमा हजुरबुवाले घनघोटी बन्चरो गरेको कसरी हेरौँ, अब आफै धस्सिन्छु।
छोरी, तिमीलाई के भयो, किन यसरी टोलाएको?
हजुरबुवा, आज म गोबर फाल्छु नि, तपाईँ जानु।
भैँसीले मार्छ नि, अलि राम्रोसँग विचार पुऱ्याउनु।
छोरा सुनिता ठुली भइसकिन्, आमा नमुनालाई हस्पिटल लगेर गएको तँलाई थाहा छँदैछ। कान्छी सीमा मामा घर छे, घरको जान भातको सितो जस्तो छरेको देख्दा साह्रै नमजा लागेको छ। जति सक्दो कान्छीलाई छिटो ल्याउनु पर्छ। नातिनीलाई मामा घरमा धेरै राख्यो भने मामाले डाह नगर्ला भन्नु सकिँदैन। ए साथी, सुनिताले नि बाह्रको परीक्षा दिए सकी, अब बिहे गरेर पठाइदिउँ बाबु।
हजुर, हामीले मात्र बल गरेर भएन बुवा, अब छोरीको इच्छा के छ?
कति छोरीलाई मात्र माया गर्नुभएको बुढा, हजुरको बानी देखेर म त दिक्क भइसकेँ।
उफ, फेरि पोथी बाँच्न थाले। यहाँ बाउ छोरा गफ गरेर बसिरहेको ठाउँ प्याच्च बोल्नुपर्छ तँलाई।
भयो छोरा, बुवाले के नबोल्नु, आखिरी ऊ पनि यही घरको सदस्य हो, बोल्नु पाउने हक छ। त्यही माथि आफूले 10 महिना कोखमा राखेर हुर्काएको हो सुनितालाई यसले।
कस्तो कुरा गर्नुहुन्छ बुवा हजुर पनि, कसले यसले जन्माएको होइन सुनितालाई भनेछ त। अब घरमा आमाको र मेरो कुरा कसैले सुन्दैनन्, खालि ससुरा बुहारी मिलेको छ।
अब हामी ससुरा बुहारी मिलेको देखेर हजुरलाई डाहा लाएर बुढा, बुवाले ठिकै त भन्नुभएको छ नि, हुर्के बढेको चेलीलाई धेरै घरमा राख्न हुँदैन।
हे प्रभु, यो घरमा त म कति गाह्रो हुन पुगेछु। खालि डाँडा मात्र कटाउने कुरा गर्छन्, विशेष गरी त मम्मी। घरिघरि त शङ्कै लाग्छ म यिनको सौतिनी छोरी हुँ कि, नत्र भने किन यस्तो गर्छिन्? अरूका आमाले आफ्नो बच्चालाई मिठो बोलेको देख्दा मेरो आँखा आँसुले रसाउँछ।
यसरी सानो मन नगर्न छोरी, तेरो आमाले माया नगरेर के भयो? म छु नि तेरो साथमा। बरु तँलाई बिहा गर्न मन छैन भने भन्न।
बुहारी, एक डाँडो दुध ल्याइदेऊ त।
हस् बुवा।
बाबा, मलाई यति छिटो बिहे गर्नु मनै छैन। हजुरलाई थाहा छ त, म गायिका बनेर धेरै गीतहरू गाएर देशको नाम कमाउनु।
हाम्रो कुल खानदानमा आजसम्म कसैले गीत गाएकै छैन भने त काको भुलमा किन बगुलो बन्दैछ है सुनिता?
हजुरबा, गर्ने भनेकै नसोचेको र नगरेको काम हो। सजिलो र चलेको काम त सबैले आँट्छन्। मान्छे भएपछि कहिलेकाहीँ जोसिलो र विरोधी पनि हुनुपर्छ आफ्नो सपना पुरा गर्नको निम्ति।
हेर त हेर, हजुरबुवासँग मुख लाए कि कुटेर तलाउँ भने यसको बाउले छुनै दिने होइन।
छोड्देऊ बुहारी, बाउसोले जेसै गरोस्, दुध ल्याऊ त।
मलाई चाहिँ दुध नदे, ग्यास्ट्रिक भइरहेछ, छोरीले खान्छ अब।
खान्न म पनि, हजुरबा र मम्मीको वचनले अगाइसके।
होइन हौ, हाम्रो गाउँमा पनि यस्तो भटभटेकै आउन थालेछन्। राम राम राम।
प्रेम, तिमीले मलाई किन धोका दियौ? आखिर मेरो मायामा के कमी थियो र? मैले त आफूभन्दा बढी धेरै तिमीलाई माया गरेकी थिएँ, तर त्यसको बदलामा तिमीले मलाई आँसु उपहार दियौ। म तिमीलाई कहिल्यै पनि माफ गर्दिन, किनकि तिमीले मेरो तन मनसँग खेल्यौ। अब म अभिनय गरेँ, अब नाच्छु।
राम्री हुन के गरौँ भनिदेऊ, आँखैमा गाजल लाऊ कि ओठैमा लाली लाऊ, लाऊ बनाइदेऊ चिटिक्कै लट्ठै पर्यो सारा दुनियाँ। यो मलाई देख्ने बित्तिकै
होइन हौ सुनिता, कहिलेबाट पागल भइस्? बिच बाटोमा बसेर किन चर्ती कला देखाइरहेको छु?
यो चढ्ती कला होइन अङ्कल, कला प्रदर्शन गरेको। म गायिका बन्न चाहन्छु, त्यसैले नाच्दै गाउँदै अभिनय सिकेको।
ओहो, खुब सिकिस्। जुन गोरुको चाहिँ सिङ छैन त्यही गोरुको नाम तिखे। खै कस्ता कस्ता त सिङ्गर हुन सकेका छैनन् त जस्ता। स्वर पनि कौवाको जस्तै छ। सायद बिग्रेको रेडियोले पनि तैँले भन्दा राम्रो गीत गाउन सक्छ होला। ढङ्ग न ढाल, व्यर्थै सपना देख्छस्।
मलाई थाहा छ अङ्कल, कोसिस गर्नेहरू कहिले हार्दैनन्। मेरो स्वर नराम्रो भएर के भयो त? यसरी गाउँदै गए भने एक न एक दिन कोइलीको जस्तो बनिहाल्छ नि। हजुर बेकारमा मेरो मनोबल घटाइदिनुहुन्छ।
हेरै सुनिता, मैले तेरो कुभलो चाहेर भनेको होइन, त आफ्नो काम खुरुखुरु गर्न जा। गाउँमा रमेशको घर बनाउँदैछन्, त्यहाँ ढुङ्गा बोक्न गइस् भने दिनको 1000 रुपियाँ कमाउँछस्।
म गर्छु आगाको कुरा, सम्धि गर्छ गाग्राको कुरा भने जस्तो नगर्नु। हजुरले मलाई नराम्रोसँग पछार्न खोज्नु भएको छ। याद राख्नु, एक न एक दिन म गायिका बनेर देखाउँछु। थाहा होला नि कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउँछ।
नमरी बाँचे हेरौँला मैले, फुर्ती पनि पत्याउनी लाउनु नि। कस्ता कस्ता कहाँ गए मुसाका छोरा दरबार।
अब खाने बेलामा एकछिन झन् घरमा बास हुँदैन सुनिताको। त्यति ठुली भइसकी कि आफैले जान्नु पर्यो कि भनेको मान्नु पर्यो।
छोरी सोचे जस्तो हुन त बाउ पनि गतिलो हुनु पर्यो नि बुवा। खालि छाडा छोडिदिएका छन्, कुन दिन नाक काटेर मर्नु न बाँच्नु बनाउँछे अनि थाहा पाउँछन्।
मलाई आफूभन्दा बढी विश्वास मेरो छोरीमाथि। मेरो शिर झुकाउने काम उसले कहिल्यै गर्न सक्दिन, चाहे जतिसुकै ठुलो बाधा अर्चना आओस्।
जा त नभएर तेरो बाउलाई भातै निल्न गाह्रो भएको छ, म भाग लगाइदिन्छु, हात धोएर आइज।
भयो मम्मी, दुःख नगर्नु, मलाई केही खान मन लागेको छैन। जन्मेको 6 महिनादेखि भात खाँदा खाँदै वाक्क भइसके। झन् आज ती चिम्ती अङ्कलले मुटु नै छिया छिया हुने गरी वचन लगाएका छन्।
के भनेर छोरी त्यसले?
के भन्नु नि बाबा, म गायिका भए भने कान काटेर पातमा राख्ने जस्तो कुरा गरेका थिए। मेरो न कला न गला छ अरे।
ठिकै त भनेछन् नि बाबुले, गीत भनेको गाइनेले मात्र गाउने हो छोरी। त आफ्नो बारेमा नसोचे नि हाम्रो बारेमा त सोच। तेरा हजुरबालाई पनि तैँले गीत गाउँछु भनेर जिद्दी गरेको मन पर्दैन। उता मामा घरबाट नि सानीमाले आमाहरूले पनि गीत गाउन नदे छोरीलाई इज्जत हुँदैन भन्छन्। त भनेकै टेर्दिनस्, कस्तो दिनमा जन्माएछु नि मैले तँलाई।
अझै पनि केही बिग्रेको छैन मम्मी, घाँटी थिचेर मारिदिनु अनि सबैलाई आनन्द हुन्छ। छोराछोरी पाउनु हुर्काउनु मात्र ठुलो कुरा होइन, आफ्ना सन्तान कसरी खुसी हुन्छन्, उनीहरूको सपना के छ भन्ने कुरामा चासो राख्नु नै महानता हो। मलाई यो घरमा माया गर्ने भनेको बाबा र आमा मात्र हुन्, बाँकी अरू त मलाई चोट लाग्दा भित्रभित्र हाँसेर बल्ल खाइस् भन्छन्।
खाने बेला पनि सुख पाइनँ मैले।
ल महारानीका बाउ छोरी दिनैभरि भात खाएर बस्नुहोस्।
बाबा, मै अगतिली भएर होला है सबैले गाली गरेका हेपेका।
हुन्दै छोरी, पिर नगर, सहनशीलता नै ठुलो कुरा हो। अब हिँड्दाखेरि कहिले ठेस लाग्छ, कहिले लडिन्छ। सपना देखेपछि जसरी नै पुरा गर्नुपर्छ। एउटा जाबो कमिलाले त आफूभन्दा ठुलो भारी बोकेर हिँड्छ भने त त मान्छे भएको के साथ? त्यसैले म गर्न सक्दिनँ भन्दा पनि म गर्न सक्छु भन्ने सोच।
बल्ल खाइ त्यो सुनिताले कहाँ अरूले प्रगति गरेको हेर्न सक्छु र? त्यही माथि त्यो शाखा सन्तान दुश्मन हुन्, सपना पनि पुरा हुने खालको देख्नु नि। खुब गायिका भन्छु भन्छ त्यो झुप्री।
खायो भने?
मनको बाघले खान्छ, वनको बाघले खाँदैन। सुनिता,
त्यसो भए गए गरी।
म नि थकै लाग्यो, सुत्नु जान्छु म त।
हस् बा।
घरमा बाबापछि माया गर्ने भनेकै हजुरआमा र बहिनी थिए। तिनीहरू पनि अहिले साथमा छैनन्। सायद अर्को हप्तासम्म त आइपुग्छन् होला। त्यसपछि त एक्लै एक्लै बनाउनै पर्दैन।
साह्रै हैरान भयो आज गोरु दौडेर।
कति पछि फुकाएका थियौ, दौड्यो होला नि।
अनि खोइ त छोरी,
बन गएकी छे।
किन पठाएकी छोरीलाई एक्लै बन्धन? भरे त्यहाँ तलमाथि केही भयो भने त तेरो हड्डीले दुःख पाउला नि फेरि।
तिमीलाई भन्दा छोरीको माया मलाई बढी छ, किनकि मैले जन्माएको।
कुन देशको कुन ठाउँमा भयौ बेपत्ता, कुन देशको कुन ठाउँमा भयौ बेपत्ता।
हे भगवान, म त गीत गाउँदा गाउँदै टाइम गएको थाहै पाइनँ। अँध्यारो पो हुन लागिसकेछ।
खोइ त अँध्यारो भइसक्यो, सुनि त कहाँ गई हे?
जे भए नि छोरी हो, खोज्न जान्छु म त।
ए पर्दैन पर्दैन त जानु। ऊ मेरो छोरी आइपुग्यो। आऊ आऊ आऊ। हेर यत्रो बिना घाँस काटेर ल्याइछे मेरो छोरी।
मम्मी बन्नु घाँसै नरहेछ, नपिट्नु है।
जतिखेर पायो त्यतिखेर पिट्छ त मम्मीले।
ल सबैजना हात धोएर खाना खान आउनुहोस् है, म भात पस्किँदै
लु लु हात धुनुहोस्, लु छोरी हात धौ ल, भोक लाग्यो होला, खाना खाउँ पहिला।
भन्दै हिँड्छन् अरे भेला साले सितै गइदिन्थे भई दिदी चाहिले मार्छे, काम भनेपछि गर्नै मन लाउन फिटिक्क, हेर्दा काली भए पनि पर्छु चिटिक्क। होइ होइ मलाई मन पराउने आइदिएनन् कोही, मलाई मन पराउने आइदिएनन् कोही, मलाई मन पराउने आइदिएनन् कोही। एकैपल्ट पौडेल सक्दा भइन गाठे गोरी, यस्ती काली बाउआमाले किन पाए छोरी, हिँड्दा पनि सिठी मारे रोकेनन् बसैले, भनिदिए झैँ हुन्थ्यो लाग्छ I love you कसैले। होइ होइ मलाई मन पराउने आइदिएनन् कोही, आत्तिएर एउटालाई त गरेकी थिएँ प्रपोज, भन यस्ती नराम्रीले मै गोरोलाई नरोज, रुँदा रुँदै जाने भयो बैसालु मन खेरा, कोही त होलान् बादर गानी छैनन् सत्य मेरा। होइ होइ मलाई मन पराउने आइदिएनन् कोही, मलाई मन पराउने आइदिएनन् कोही।
छोरी लाउँछ यो चामलमा ढुङ्गा माटो के छ के लाउ राम्रोसँग।
या मम्मी, आफूको अझै गीत लेखेर भ्याइएको छैन, हजुर भने जति बेला पनि काम मात्रै गराउनुहुन्छ।
जुन कुरा मलाई मन पर्दैन त्यही कुरा गर्छेस्।